थोरै चिरेँ मैले दाउरा। आमामामा, हेट। ए, चिरेको दाउराले यस्तो बल्न पनि थालिसक्यो। बाँस। हेलो हेलो गाइजहरू, गुड मर्निङ, सेवा शुभ बिहानी। I'm Bandana Rai. I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। कहाँ कहाँबाट मेरो भिडियो हेर्नुहुँदैछ कमेन्ट गर्नुहोला एन्ड नयाँ हुनुहुन्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला भन्दै न्यू डे न्यू भिडियो आजको भिडियो स्टार्ट गर्दैछु म। आजको भिडियोमा खासै केही छैन, त्यस्तै हो, सधैँ डेली हो, डेली त्यही हो। सो हेर्दै गर्नुहोला अन्तिमसम्म। मेरो भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्दै आज चाहिँ म हजुरहरूलाई खाना बनाउन, अब खाजासाजा खाइसक्यो अब बिहानको लगभग, अनि अब खाना बनाउने भन्दै यो मेरो फोटो हेर्नु है त, मेरो छोरोको 2 मन्थको यो फोटो सुट गरेको थियौँ हामीले थोरै, अनि मैले एक दुईवटा चाहिँ भिडियो गरेको थिएँ। कस्तो लाग्यो? मेरो चाहिँ आजको खाना चाहिँ पाकिसक्यो। अब यसमा तरकारी बनाउने, यो दाल रेडी हो, अनि सब्जी यो चाहिँ आफ्नै बारीको, यो चाहिँ पोर्क रेसिपी हुनेछ आज। बत्ती पनि छैन आज त, बत्ती पनि छैन, अँध्यारो छ, के गर्नु, ठिकै छ, अब आउँछ एकछिनमा। सो अन्त चाहिँ म खाना बनाउँछु, मेरो छोराको च्यापल। तरकारी चाहिँ यस्तो मेरो चाहिँ नि गाइस दाउरा भनेको फिटो छैन, दाउरा भनेको फिटो छैन। अनि मासु केमा पकाउने, पकाउने केमा मासु दाउरा नभएपछि यस्तो छ चुलोको हालत। अब म मासु खानु छोड्दैछु भन्नु नमिल्ने, के गर्नु, मासु खानु मन लागिहाल्छ। दाउरा भनेको छैन, अब के दाउराले पकाउनु म मासु चाहिँ केले पकाउनु, रिस उठ्ने भने जस्तो भयो है। हाम्रो चल्लाहरू यत्रो भइसक्यो, हेर्नु, अस्ति देखाएको थिएँ नि सानो सानो, यत्रो यत्रो भइसक्यो। मासु पकाउन दाउरा चिरेकै मैले चाहिँ यो चाहिँ थोरै चिरेँ त, थोरै चिरेँ मैले दाउरा। आमामामा, हेट। अब मासु पकाउनु थाल्नु गलेर हैरान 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 भएँ। थोरै चिरेँ मैले दाउरा। आमामामा, आयो हाँस उठेर मरेँ म। आयो एम चिरेको दाउराले यस्तो बल्न पनि थालिसक्यो। बाँस विशेष यो बाँस त यो हाम्रो टमाटर बारेको हो, यता ल्याइ पनि सकेको छु मैले। यति चोखो यति मिठो दिउँला तिमीलाई म। प्याजको पत्ता पनि थोरै ल्याउनु पर्छ, यति गर्मी छ कि के गर्नु म। भित्रको सब्जी भेज सब्जीहरू चाहिँ पाकिसक्यो लगभग लगभग। अब मासु पकाउनु बाँकी छ, सो मासु पकाउँदैछु अब। दिउँला तिमीलाई म।
यो चाहिँ सुँगुरको मासु हो नि त, थोरै मात्रै तेल लाउने, मसला पड्काउनको लागि मात्रै। च्याट्याट्याट्या आमामामा आमामा, खतरा भएछ कि। ओ my God, भयो अब बेसार लाउने हो। आगोमा पकाएको मासु छुट्टै। ओहो मामा, गर्मी यति छ कि मासु खानु मिठो नि, पकाउनु कम गाह्रो छ गर्मीमा। अब चाहिँ लास्टमा एन्डिङ मात्रै हेर्नुहुन्छ है तपाईँहरूले, गर्मीले सकिने। अब चाहिँ फाइनल लुक है, यो चाहिँ पाकिसकेर। वाउ वाउ, टमाटर लाग्छ। मासु खान कम गाह्रो छ। Oh my God. Finally म चाहिँ खाना खाइसकेँ, भाँडासाँडा पनि धोएर म चाहिँ यताउति गरिसकेँ। अनि अब कपाल कोर्नु पऱ्यो भन्ने लागिरहेको छ। मेरो छोरो चाहिँ सुतिसकेको, अघि नै खानै नखाइ छोरो सुतिसकेको छ। गर्मी एकदमै छ, के गर्नु, फ्यान लाएर सुतिरहेको छ मेरो छोरो चाहिँ। बत्ती नै थिएन नि त, अनि भर्खर भर्खरै आएको बत्ती। सो हेर्दै गर्नुहोला मेरो अन्तिमसम्म मेरो भिडियो। हामी चाहिँ खाजामा चटपटे बनाउँदैछु। एक बाल्टी भएर यहाँ लड्न लागिसक्यो, धेर भइसक्यो नि त। आमा बुवालाई चाहिँ चाउचाउ बनाइदिइसकेँ, खाइसक्नुभयो। अनि हामी चाहिँ अब चटपटे बनाएर खाने।
देखाइ देखाइ नदेखाइ खानु नहुने।
मैले त अमिलो अमिलो ठिकै होला। ओइ हाम्रो बाइक लिएर कुदो मान्छे। समाक मुख खै मुख ऊ समाको मुख हेर्नु न।
म त त्यही भएको
भाउजू चिया बनाइदिनु त। 11 मलाई एउटा ल्याइदिए त भाइ।
स्टार पन्जा।
अब
अर्को अब खोजेर ले न, मेरो लागि भइहाल्छ। ए तमियाङ।
म चाहिँ चिया बनाउँदैछु धमाधम। लुडो खेल्ने उहाँ हुन्छ नि त। अनि म चाहिँ चिया बनाएको खाने अरे भाइहरू। अनि चिया बनाउँदैछु। अब त रात पर्न पनि लागिसक्यो, खाना बनाउनु पर्ने। खाजा पनि चटपटे खाएर भाँडा राखिरहेको छ, धुनुपर्ने गाह्रो छ भाँडा धुनुपर्ने। चिया बनाइदिएर अनि यस्तै छ। सोमो ओइ कान्छौ, दादालाई के दिनु अरे सोमु? दादालाई के दिनु अरे? चिया दिनु? ए पाक्दैछ। हस्। मेरो छोरो चाहिँ अर्डर लिने हो क्या पुरा, चिया चाहियो अरे, भोला चाहियो अरे भन्दै भन्छ मेरो छोरो। तिम्रै माया लाग्दछ। चिची सानो चिची फोहोर फ्याँको। चियाको लागि यो चाहिँ कप रेडी भइसक्यो। राख्न सानो। चिया रेडी भइसक्यो। अब चाहिँ म चिया लगिदिन्छु भाइहरूलाई। गाइस, म चाहिँ साँझको खानामा चाहिँ अब सजीवन आलु अनि यहाँ पनि छ आलु यो अनि लट्टेहरू पकाउँदैछु। हजुरहरू के के पकाउँदैछ? यस्तै छ मेरो भान्सामा चाहिँ आजको, हेर्दै गर्नुहोला। सब्जीमा सिटी पनि लाग्न लागिसक्यो। एन्ड यो चाहिँ भोलिलाई मैले केला राखेको, आजै पकाउँ कि भने फेरि अल्छी लाग्यो। आज चाहिँ एउटा मात्रै सब्जी खाने हो, यो भोलिलाई। अब चाहिँ हामी खाना खान्छौँ। मेरो छोरा चाहिँ सुतिसक्यो, अरू चाहिँ खाना खान थालिसक्नु भयो नि त। अनि म चाहिँ मेरो छोरो पुन्टुलाई सुताएर अब खाना खान जाने। दिदीहरू चाहिँ खाना खान थालिसक्नुभयो, बुढोहरू। छोरो चाहिँ यत्तिकै कपडा पनि चेन्ज गरेको छैन, अब एकछिनमा खाना खाएर चेन्ज गरिदिने हो। फ्यान लगाइदिइरहेको छु। सो अब हेर्दै गर्नु होला। अब खाना खानु जाने हामी। टिभी पनि यत्तिकै छ। सुरु भइसक्यो। सब्जी उहाँ तल पनि छ त बिहान आए जस्तो छ, त्यतिकै सुत्छ फेरि। अब चाहिँ हामी सुत्ने बेला भइसक्यो। अनि मेरो छोरो र बुढो चाहिँ सेन्टी फलाटम सुतिसकेको अवस्था छ। सो अब म पनि सुत्छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै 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 धन्यवाद दिन चाहन्छु। अनि यसरी नै साथ सपोर्ट माया गर्दै जानुहोला भन्दै आजको लागि चाहिँ यति नै। नेक्स्ट भिडियोमा भेटौँला। कस्तो लाग्यो मेरो भिडियो प्रतिक्रिया दिनुहोला। एन्ड नयाँ हुनुहुन्छ भने सेयर सब्सक्राइब अनि भिडियो हेरिसकेपछि लाइक गर्न नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ यति नै। नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye.